होइन, मैले भगवान् गर्दिनँ कि यसरी। तपाईँको आवाज मात्र हो। त्यो खोना जानुभयो अनि?
अहिले खोनामा गएपछि त्यहाँ चाहिँ नि बुढोले थाहा पायो होइन।
हजुर।
अहिले बुढोले थाहा पाएर चाहिँ नि त्यो बुढोले यस्तो पानी परेको बेलामा पनि कहाँ जान लागेको यिनीहरू भनेपछि अहिले उसले चाहिँ नि मलाई बास एउटा दिनु, एक रातभरि बस्ने, म जान्छु भोलि भनेपछि त्यो अब माया लाग्छ नि होइन।
हजुर। हजुर।
पहिला पहिलाको मान्छेले त माया लागेपछि अहिले लग्यो अरे घर।
हजुर। हजुर, हजुर।
घर लगेपछि अहिले त्यहाँ पनि बुढा र स्वास्नी झगडा भयो अरे, केटी किन ल्याएको भनेर।
ए।
भगवान् भनेर थाहा छैन होइन।
यता यहाँबाट लिएर जानुभएको चाहिँ?
लिएर चाहिँ बाटोबाट लिएर लग्यो होइन।
हजुर।
अहिले अब आफ्नो स्वास्नी र लोग्ने झगडा भयो, लोग्नेले लगेको होइन। लगेपछि अहिले रातभरि बस्ने, यस्तो पानी परेको बेलामा बास दिनुपर्छ भनेपछि बास दियो तल भुइँमा। दिएपछि अब के गरिराख्यो होला, भोकमा बस्यो कि के गरिराख्यो भने यस्तो प्वालबाट यसो हेऱ्यो अरे होइन। हेरेपछि त सबै 12-13 जना भगवान् उफ्रिँदो भयो अरे क्या। त्यहाँ
उताको उहाँको श्रीमतीले चाहिँ हेर्नु भएको।
ए श्रीमती होइन, श्रीमती त त्यो भगवान् त गयो होइन मर्ने भनेर। अहिले म बुढोले लग्यो होइन।
हजुर।
लगेपछि मेरो स्वास्नीले झगडा भयो, किन ल्याएको त्यो आइमाई भनेर झगडा भएपछि रातभरि बस्ने भनेपछि राख्यो। अहिले त्यही बुढोले यसो के गरिराख्यो भनेर हेरेको बेलामा सबै भगवान् भयो होइन। ओहो भनेर अहिले त्यहीँ थापना भयो होइन। त्यही त्यहाँको थापना भएको ठाउँमा नाम के पर्यो? सिकाली। त्यो किन सिकाली भनेको भनेपछि म मर्ने जान लागेको, मर्ने जाने भनेर सी भने भन्छ नि नेपालीले, सी भने भनेपछि त्यही भएर चाहिँ त्यहाँ सिकाली भयो होइन।
ए। ए।
त्यहाँ चाहिँ भगवान् यस्तै छ, यहाँ चाहिँ नि यस ठुल्ठुलो छ, उता चाहिँ सानो सानो छ।
हो।
त्यहाँको चाहिँ नि खोना, खोना सिकाली।
ए।
त्यहाँ त मान्छे भोग दिनुपर्छ 12 वर्षको, 12 वर्ष
आमा। 12 वर्षमा एकपटक चाहिँ भोग दिनुपर्ने।
भोग दिनुपर्छ, मान्छे भोग दिनुपर्छ 12 वर्षमा।
आमा।
अहिले पनि छ अरे त्यो। त्यो कसरी हुन्छ भन्छ होइन, बाजा बजाएर जान्छ अरे, बाजा बजाएर टोल टोलमा जान्छ अरे होइन। जाने बेलामा त्यो आफै आउँछ अरे बच्चा, त्यो भोग दिने बच्चा।
त्यो मान्छे।
हामीले तपाईँले लाने होइन, तपाईँ मसित कुरकुर आउँछ अरे 12 वर्षको होइन।
ऊ आफै आउँछ।
पहिले पहिले त्यस्तो छ। त्यसको मासु त आगोमा हालेर त्यो गर्नुपर्छ अरे होइन, धुवाँ धुवाँ
चढाउनु पर्यो। आमामामा है।
त्यस्तो छ। पहिला पहिला हामी यो पात्र छैन, त्यो पात्रमा चाहिँ नि रगत दिने हामी पहिला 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 त हामी भोग दिने पहिला पहिला जमानामा।
हजुर। हजुर।
अहिले त्यो पात्रमा रगत थाप्ने, जति मान्छे कतै पनि रगत भर्दैन।
यो पात्रमा है। ए।
नभरेपछि अहिले चाहिँ नि हाम्रो राँगा भोग दिनु लागेको भगवान्लाई। यो भगवान्हरूले भोग, यो हाम्रो आमालाई त लिँदैन होइन, यो आमालाई त काँचो केही लिँदैन, बाहिर लिन्छ होइन, त्यो आमालाई केही लिँदैन।
ए। हजुर।
त्यही भएर चाहिँ नि यहाँ यो आमा चाहिँ नि यो प्योर चाहिँ नि भगवान् लगनतिर,
ए, लगनमा हुनुहुन्छ उहाँ चाहिँ।
लगनतिर एउटा तल, एक तल्लाको तल
एक तला जमिन मुनि।
तल त्यो मेन। अहिले पछि चाहिँ नि यो दसैँ तिहार त्यस्तोमा धेरै भिड हुन्छ। भिड भएको बेलामा एउटा यस्तो ढोका, तपाईँ पनि आउने म पनि आउने, तपाईँ पनि आउने म पनि आउने बेलामा त्यहाँ च्यापेर मऱ्यो। मरेपछि कसको कसको सरकारको पालामा यो थापना गरेको,
ए हजुर।
यहाँ थापना गरेको यो चाहिँ नि अहिले सबै मूर्ति चाहिँ नि यहाँ बनाएर कसको जुजुको सरकारको पालामा त्यस्तो भएको है।
ए हजुर।
अब त्यो चाहिँ नि यो पचली भैरवको हरामी छ त्यो है।
हजुर। हजुर।
यो जात्रा भएको बेलामा एक तरवार लिएर झगडा गर्छ रक्सी खाएर, त्यस्तो मातिन्छ मान्छेहरू।
है।
अब भगवानै खानुपर्ने, अहिले हाम्रो जनता त किन नखाने है?
अँ।
त्यो ध्यान गरेर बेलामा गोसाइनी भेट्यो, गोसाइनी त्यसले गोसाइनी राम्रै भेटे बेलामा लभ पर्यो उसले।
उहुँ। अँ, अह। ल ए हजुर, अँ।
लभ परेको बेलामा धेरै घुम्यो, धेरै घुमेपछि अलि धेरै लभ परेको बेलामा त रिस उठ्छ नि, कि बिहा गर्नु पर्यो, छिटो लानु पर्यो, हो कि होइन?
हजुर। अँ। हजुर, अँ।
के चल्ने मात्रै घुम्ने मात्रै त भएन नि है।
अह, हजुर, हजुर।
अहिले पछि ल धेरै करायो धेरै, अहिले केटीको दाइ भाइ आमाहरूले पनि त कति लभ परिरहेछ कि बिहा गर्नै पर्छ, अब त्यो भगवान् भनेर थाहा छैन।
उहुँ। उहुँ। हजुर, हजुर।
अहिले त्यो केटीले
उहुँ।
कि दर्शन देऊ, उसले म तिमीलाई दर्शन एकचोटि दिन्छु, कि दर्शन देऊ कि चाहिँ त्यस्तो गरे मतलब भनेपछि ल यसो म दर्शन दिन्छु, तिमी त्यो के के म त्यो गरेर भेट्यो भने मलाई चाहिँ नि म दर्शन गर्छु, तिमीले चामल छेकिदेऊ, चामलले छर्काऊ
हजुर। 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 हजुर, आउनुहोस्।
होइन, म तिमीलाई चाहिँ देखाउँछु,
हजुर। हजुर।
देखाएको बेलामा तिमीले चाहिँ चामल अलिकति छर्काइदेऊ मलाई
हजुर। म यहाँ बसेँ।
भनेपछि ऊ चाहिँ नि छर्काउनै पाएन, ऊ डर लाग्यो,
हजुर। हजुर। अँ, ए अँ, उहाँको रूप देखेर डराउनु भयो।
डर लाग्यो होइन।
हजुर।
अहिले आमा बाउले थाहा पाएर उसलाई ऊ त्यहाँ कहाँदेखि लखेटेर लिएर आएर 4 बज्यो, त्यो सबै त्यो अहिले बसेछ भैरव ठाउँमा खोला सबै त्यो आगो पोल्ने त्यो मान्छे पोल्ने ठाउँ त्यो बसेको
अँ। ए यहाँ अहिले भएको ठाउँमा 4 बज्यो। हजुर। अँ, त्यो बेला खोलै खोला। ए है त्यो।
त्यो बसेको छैन, भैरव बसेछ है।
हजुर। हजुर।
अनि 4 बजेदेखि त्यो चाहिँ नि त्यहाँबाट भागेर आएपछि मान्छे त भाले करायो नि, पहिला पहिला त घडी हेर्दैन नि ए।
हजुर। हजुर। अँ, हो घडी थिएन। हजुर।
अहिले त्यो 4 बजेतिर चाहिँ नि त्यो देखेपछि मान्छे आउनु थाहा पाएपछि त्यो चाहिँ नि फ्याट्ट तल भुइँमा गयो, जमिनमा।
उहुँ। हजुर। हजुर। ए अँ।
जमिनमा गएर यो छैन अहिले भगवान् गोल छ है, भगवान् ढुङ्गा गोल छ है, त्यो चाहिँ नि उसको यो तिघ्रा तिघ्रा अहिले त्यहाँ मान्छे पोलिराखेको त्यो छ नि, त्यो पोल त्यो मान्छे मारेपछि ल्याउँछ नि बाँधेर,
ए अँ। हजुर। अँ, हजुर। ए हजुर। अह। अँ, हजुर, अँ। ए अँ, बाँसको
त्यो
मान्द्रो।
भकारी जस्तो हुन्छ नि,
अँ, बाँसले बुनेको, अँ पो।
त्यो चाहिँ नि त्यहाँबाट त्यो यसो गरेपछि त्यो ओढेपछि त्यहाँ लुकाएको बेलामा त्यो मान्छे आयो खोलामा, खोलामा आएपछि त्यो भित्र लुकाउनु पाएन।
ओढेको। ए अँ।
अहिले त्यहीँ भएर चाहिँ त्यसलाई त्यही नै मूर्ति देखाएर यहीँ भगवान् यो पचल भैरव यहीँ थाप्ना भनेर चाहिँ नि त्यहाँ राखिदिएको।
ए हजुर। ए ए ए
धेरै चाहिँ नि त्यो उसको भजनको गीत आउँछ बिहान बिहान, यति राम्रो छ कि, यति राम्रो छ कि है।
हजुर। हजुर। ओहो, कति बजी हुन्छ त्यो भजन चाहिँ?
त्यो चाहिँ नि एफएममा दिन्छ त्यो, यो पचल भैरवको दिन्छ, बाघ भैरवको दिन्छ है, त्यो सबै भैरवको दिन्छ।
एफएम। हजुर, अँ। ए
दिदी त्यो बत्ती त्यसमा राख्ने हुँदैन, कालो हुन्छ, बाहिरै लगेर। त्यही भएर चाहिँ नि त्यो भगवान् पचली भैरव भने शक्तिशाली भगवान् संसारको पचल भैरव।
है।
उसको ठाउँ त उता गाउँमा छ, त्यो फर्पिङमा, उता कहाँ भने फर्पिङबाट आएको भन्छ ऊ है, फर्पिङबाट
फर्पिङमा। अँ, फर्पिङमा पनि छ त अनि अहिले त्यस उसको।
छ। ऊ चाहिँ त्यहाँको मान्छेले हामी त्यहाँ फर्पिङ गयो भने उता गएपछि के भन्छ, हाम्रो पचल भैरव त तिमीहरूको ठाउँमा आएर पचल भैरव नाम राखेको, यसको त नाम त अरू छ भन्छ अरे त्यहाँको मान्छेहरूले।
अँ, हजुर।
त्यही भएर त्यो भैरव धेरै चाहिँ नि त्यहाँ उता त्यहाँ क्षेत्रपाटी जाने ठाउँमा छ भने नि मैले निलबारे हुन् कि त्यो त्यहाँ पनि भगवान् हो है, त्यहाँ पनि धेरै जाने त्यो भीमसेन होइन, क्षेत्रपाटी जाने ठाउँमा
ए है। हजुर। अँ, निलबा राई के भन्नु? भीमसेन। त्यो भीमसेन। भीमसेन के रहेछ त? अजिमा।
अजिमाई छ, त्यो पनि अजिमाई हो, आइमाई हो है।
के रहेछ हो त्यसको नाम चाहिँ?
त्यसको चाहिँ नि के भन्छ है, त्यो पनि आइमाई हो है।
हजुर।
सबै भैरव धेरै जान्छ त्यहाँ पनि, त्यो आइमाई कहाँ, त्यो भगवान् कहाँ के आउँदा आउँदा हेर्नै नसकेर त्यसले के गरेछ भने ढोकानिर साडी राखिदिन्छ।
ए हजुर। हजुर।
साडी। अब केटा मान्छेले त साडी यसो गर्ने हुँदैन नि कि, ढोकामा साडी यसो गरेर जानु हुँदैन नि हामी केटा मान्छे।
हजुर। ए हजुर।
त्यो भगवान् के त त्यो आइमाई भगवान्ले चाहिँ नि साडी राख्छ यसरी, त्यो आउँछ कि भनेर नआऊ भनेर।
हजुर। हजुर। ए त्यो चाहिँ साङ्केतिक रूपमा नआऊ भनेर त्यसो गरिदियो।
न धेरै दुःख दिन्छ उसले है, धेरै दुःख दिन्छ।
हजुर।
जहाँ पायो त्यहीँ त्यो चाडबाड आयो भने छ्याङ खाने, रक्सी खाने, मस्ती गर्ने, साथीहरू बोलाउने, घुम्ने जाने, रहर गर्ने, त्यस्तो छ। अब यो जात्रा हुन्छ भोलि पर्सि, जात्रा हुन्छ है।
हजुर। हजुर।
अहिले बाँस चारवटा राख्छ र यसरी बाँस, अहिले यहाँ साडी राख्छ, साडी मतलब कपडा, उसलाई यसो गरेर ल्याउँछ जात्राको बेलामा।
ए त्यो
चारवटा बाँस छ, यसमा चाहिँ नि कपडा
हजुर। हजुर।
साडीको रूपमा कपडा राखेर उसलाई ओहोर ल्याएर जात्रा गर्छ। यो भैरव भनेको चिज पनि धेरै संसारको उसको च्यान, उसको चाहिँ नि बाणको कुकुर।
ए ए हजुर, कुकुर।
तपाईँलाई राति सपनामा भैरवले तपाईँ सपना देख्यो भने कुकुरले टोक्यो भने पछाडि भैरव ढोक्नुपर्छ है।
ए हजुर।
कुकुरले टोक्छ सपनामा होइन, कहिले कहिले अहिले भैरव ढोक्नुपर्छ
हजुर। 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 ए हजुर।
है।
हजुर।
त्यस्तो छ, भैरव शक्तिशाली हो। धेरै चाहिँ नि केटी चाहिँ छ, बदमास छ। उसको छोरा ऊ त्यहाँ छ, ऊ त्यहाँ ड्रेसिङ टेबलमा अलिकति माथि उसको छोरा,
नाम के उसको नाम, त्यो मन्दिरको नाम चाहिँ?
त्यो छोराको मुस्काली गणेश।
हजुर। मुस्काल।
मुस्कान भनेको के भनेको, आमा बाउ ख्याल गरेर आएको होइन त्यहाँ।
हजुर।
त्यहाँ आएको बेलामा त्यो छोरा चाहिँ नि मुस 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 हाँसेर हेरिराखेको अरे होइन, हो कि होइन है।
हजुर।
अनि त्यही भएर त्यो
हजुर। हजुर।
गणेशलाई चाहिँ नि मुस्कान गणेश
हजुर।
त्यो भन्दा पनि कोरा पचल भैरव छ अरे, त्यहाँ हामीले देख्दैन रे है। पहिला पहिला माटोको, लगनमा होइन, यहीँ ड्रेसिङ टेबलमा अलिकति माथि माटोको घ्याम्पो हो पहिला पहिला, माटोको हो, यत्रो यत्रो माटोको होइन, माटोको।
लगनमै। अच्छा। ठुलो आकाश भइरहेको जस्तै।
त्यहाँ त कसलाई पनि थाहा छैन रे, हावामा त्यो पठाइदिएको रे त्यो घ्याम्पा त्यहाँको पचल भैरवले त्यहाँ छ बाटोमा।
हजुर।
अहिले त्यो पचल भैरव चाहिँ भगवान् यस्तो बोकेर लान्छ पहिला पहिला, फुरुक्क खसाउँछ, अहिले त्यहाँ भगवान् उफ्रिन्छ, त्यहाँ पचल भैरव थाप्न हुन्छ।
हजुर।
फेरि उता लान्छ, उता पनि खस्छ, जहाँ पनि खसाउँछ है।
हजुर।
अहिले पचल भैरव उफ्रिन्छ है, भगवान् थाप्न हुन्छ। अब यो जात्रा हुन्छ भोलि पर्सि जात्रा पनि हनुमान ढोका लान्छ, हनुमान ढोकामा राँगा दिन्छ उसलाई,
हजुर। ए भोगै दिन्छ त्यहाँ।
दिन्छ यत्रो राँगा दिन्छ।
हजुर।
अहिले यहाँ पनि यहाँबाट आउँछ, यहाँ बस्छ ऊ भैरव त्यहाँ ढोकानिर, ढोकानिर गएर हामीले पूजा दिनुपर्छ।
ए ए हजुरहरूले चाहिँ पूजामा के के दिनुपर्छ?
पूजा अब समय बजी समय बजी रक्सी सक्सी होइन होइन, यस्तो नौवटा बालिदिनुपर्छ है।
हजुर। ए हजुर।
भगवान्ले चाहिँ नि अब आफू श्रद्धाले चाहिँ नि चढाउने होइन।
हजुर। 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 हजुर।
त्यही भएर भगवान् भनेको पनि धेरै कडा छ भनेर भाइसित गफ गरेको है।
हजुर। हजुर।
आमा भूकम्प आएको बेलामा मैले सपनामा धेरै भगवान् चाहिँ नि यो चारजना भगवान् यसो भइरहेको भोक्यो।
हजुर। हजुर। हजुर।
म जहिले पनि यहाँ काम गरिराखेको, ओहो के भएको यो भूकम्प त आएको होइन भनेर मैले त्यस्तो याद भयो है।
हजुर। हजुर। हजुर।
सपनामा यस्तो भएकोमा 4-5 दिनमा त भूकम्पै आयो।
आमा, पहिले नि तपाईँले देखिसक्नु सपना।
मैले चाहिँ सपनामा देख्यो है, यो चारजना भोक्या
हजुर।